मेरो नाम पावन पोख्रेल, यस क्षेत्र नम्बर 2 को उम्मेदवार, प्रत्यक्ष उम्मेदवार र उज्यालो नेपाल चिन्ह लिएर चाहिँ हामी चुनावी मैदानमा छौँ अहिले। सो बेसिकली अब हजुरहरूलाई भन्नुपर्दा अब म चाहिँ त्यस्तो धेरै राजनीतिज्ञ पनि होइन, आएर भाषण गर्ने यो त्यो। सो हजुरहरूलाई हाम्रो भिजन 2035 सम्म यो क्षेत्र नम्बर 2 कस्तो देखिन्छ भनेर एउटा परिकल्पना हामीले जुन चाहिँ सोचेका छौँ त्यो म प्रस्तुत गर्न गइरहेको छु। त्यसपछि हजुरलाई म त्यसको बारेमा बयान गर्नेछु। Please let's have a look. यो चाहिँ हाम्रो शङ्करापुरबाट सुरु हुँदै एयरपोर्टसम्म जान्छ। एकजना शङ्करापुरको सामान्य नागरिकको कथा। Thank you, thank you. चाहिँ हामीले एउटा साधारण एकजना परिवारको जो चाहिँ टुरिज्म व्यवसायमा हुनुहुन्छ, उहाँ एउटा सामान्य ट्याक्सी ड्राइभर हुनुहुन्छ। उहाँलाई डिजिटलमा म्यासेज आउँछ 12 बजे गेस्ट आउँछ भनेर, र उहाँले त्यो गेस्टलाई लिएर छोरीलाई स्कुल पुऱ्याउँदाखेरि कस्तो देखिन्छ त अबको आधुनिक शङ्करापुर भिजन 2035 सम्म, इन्क्लुडिङ चाहिँ कोटेश्वरको हाम्रो जडीबुटी रोडदेखि एयरपोर्टदेखि लिएर एउटा साधारण नागरिकको जीवन, यो साधारण एउटा ट्याक्सी ड्राइभरको जीवन हामीले चाहिँ देखाएको हो। हजुरहरूले त्यसमा अत्याधुनिक स्कुल कस्तो हुनेछ त्यसैमा देख्नुभयो, रोडहरू कस्तो हुनेछ, मनोहरा कोरिडोर कस्तो हुनेछ, यो सब कुरा चाहिँ हामीले एउटा सर्ट ब्रिफमा हामीले के भिजन गरिरहेछौँ त्यो देखाउन खोजेको हो। I hope हजुरहरू सबैलाई मन पर्यो होला। Thank you. So यसै सन्दर्भमा बोल्दै जाँदाखेरि हजुरको हामीले के गरेका छौँ भने हामीले बोल्ने भन्दा पनि काममा विश्वास गर्ने मान्छे भनेर हजुरहरूलाई थाहा नै छ। हाम्रो चाहिँ नेतृत्व श्री कुलमान घिसिङज्यूको पनि हजुरको उहाँको प्रिन्सिपलै यही हो, कामलाई महत्त्वपूर्ण दिने। त्यसै सन्दर्भमा अहिले हामीले यस क्षेत्रमा विभिन्न 15वटा सब्जेक्टहरूलाई हामीले समावेश गरेर त्यसलाई हामीले त्यसको समस्याहरू के र त्यसको समाधान हामी कसरी गर्नेछौँ भन्ने कुरा पनि ब्रिफली हामी एक्सप्लेन गर्नेछौँ हजुरलाई। जस्तै अहिले जुन अघि हजुरले हेर्नुभयो यातायात व्यवस्थापनको कुरा छ, अहिले सबैभन्दा सिटी एरियामा हाम्रो प्रब्लम भनेको तपाईँको ट्राफिक इस्यु। जाइकाबाट अहिले प्रोजेक्ट आएको छ हजुरको नेपाल सरकारको लागि, त्यो हामी चाहिँ त्यसलाई चाहिँ जसरी हुन्छ द्रुत गतिमा अगाडि बढाउनेछौँ र 2034सम्म सम्पन्न गर्ने उहाँहरूको जुन प्लान छ त्यसलाई जसरी पनि हामी सम्पन्न गरेर अगाडि बढाउनेछौँ। फर्स्ट पहल हाम्रो त्यो हुनेछ सिटी एरियामा। Thank you. समस्याहरू हजुरलाई थाहा छ दैनिक, अब हाम्रो यो त हाम्रो मात्रै होइन, क्षेत्र नम्बर 2 मात्रै होइन, काठमाडौँ सबैको हाम्रो एउटै समस्या छ। 2-3 घन्टा हामी जाममा पर्ने, अड्कने, अब हजुरको धुलो धुवाको जोखिम, दुर्घटना सवारी हुने भन्ने भन्न खोजेको चाहिँ नि हजुरको स्मार्ट ट्राफिक सिस्टम छैन। हाम्रो फर्स्ट प्रायोरिटी भनेको स्मार्ट ट्राफिक सिस्टम लागू गर्ने हुनेछ। अब अर्को समस्या हामीले देखेको मनोहरा नदी कोरिडोरको हजुरको अहिलेसम्म। अब यो कोरिडोर हेर्नु 20 वर्ष आयोजना हुन त नेपालमा जे आयोजना पनि 20-25 वर्ष भनेर नर्मलै हो, तर यो पनि त्यस्तै हो। अब यसको अवस्था पनि यस्तै छ, न ढलको पनि राम्रोसँग सुविधा छैन, जग्गाधनीको अधिकार असुरक्षित छ। अब त्यसलाई हामी कसरी चाहिँ नि समाधान गर्छौँ भने त्यसलाई स्पष्ट रूपमा समयरेखासहित हामी चाहिँ नि सञ्चालन गर्नेछौँ। स्थानीय तहदेखि सङ्घ संस्कारदेखि सङ्घ र स्थानीय सरकारसम्म हामी चाहिँ नि त्यसलाई पहल गर्नेछौँ, जग्गाधनीको अधिकार सुरक्षित गर्नेछौँ र तटबन्ध र कोरिडोरहरूलाई राम्रोसँग निर्माण गर्नेछौँ। Thank you. अब अर्को यहाँ सबैजना युथ देखिरहेको छु मैले, मेन हाम्रो समस्या भनेको मुलपानी स्टेडियम। अब देशको अहिलेको अवस्थामा हेर्नु क्रिकेट यति राम्रो फेमस भइरहेको छ। अब तपाईँको स्पोर्ट्स टुरिज्मलाई नेपालमा ल्याउनको लागि हामीले मूलपानीमा अहिले भएको समस्याहरू जस्तै अब क्रिकेट मैदान अव्यवस्थित छ, पूर्वाधारहरू कम्प्लिट भएको छैन र इन्टरनेसनल गेमलाई हामीले आकर्षण गर्न सकिरहेको छैनौँ। हाम्रो ध्यान त्यसमा पनि हुनेछ, फर्स्ट प्रायोरिटी। अब जुन युवा सशक्तिकरणको कुरा छ, भाइ निवेदन भयो, जुन युवा शक्तिकरणको कुरा छ, हेर्नु सबैजना हाम्रो रिसेन्ट के भइरहेछ हजुरलाई थाहा छ कि छैन, 60 लाख युवा चाहिँ हाम्रो देश बाहिर हुनुहुन्छ अहिले। 60 लाखमा अनि र विद्यार्थीहरू लास्ट इयर मात्रै हामीले हेर्दाखेरि र यो विगत 7 वर्षमा 5 लाखभन्दा बढी विद्यार्थीहरू बाहिर जानुभएको छ पढ्नलाई, खरबौँ रुपियाँ बाहिर गइरहेछ। त्यसैलाई मध्यनजर गरेर हामीले चाहिँ टेक्निकल एजुकेसनलाई प्रायोरिटी दिनेछौँ। सिटिइभिटी हामी शङ्करापुरमा पनि छ, त्यसलाई चाहिँ हामी निःशुल्क सिटिइभिटी शिक्षालाई प्रायोरिटाइज गरेर त्यही एकाडेमी खोलेर हजुरहरूलाई चाहिँ विदेश जान नपर्ने, हामी स्किल लेभल चाहिँ यही उत्पादन गरेर सहुलियत ऋण अथवा बिना ब्याजको ऋणको चाहिँ ग्रेजुएटहरूलाई चाहिँ सिटिइभिटी टेक्निकल ग्रेजुएटहरूलाई चाहिँ त्यो ऋणको लागि चाहिँ हामी पहल गर्नेछौँ, जसले गर्दा तपाईँहरू बाहिर जानु नपरोस् र बाहिर गएको मान्छेहरू पनि फर्केर आउनु पाओस्। Thank you. अब यो नेपालको नेसनल प्रब्लम अर्को छ खानेपानी र ढल व्यवस्थापन। अब संसार चाहिँ चन्द्रमामा होटल बनाइसक्यो, हामी अहिले पनि खानेपानी र ढलमा छौँ, हजुरहरूलाई थाहा नै छ यो कुरा। अब त्यसलाई कसरी हुन्छ, हामी सिधै ढललाई चाहिँ नदीमा मिसिन नदिने, स्वच्छ खानेपानीको जुन अभावहरू छ त्यसलाई चाहिँ नि तुरुन्तै समायोजन गर्ने र पानी प्रदूषण, वातावरण मैत्री सब कुरा हामी चाहिँ पहल गर्नेछौँ। Thank you. अब कुरा आयो सहरी विकासको। सहरी त अब हजुरलाई थाहा छ अस्तव्यस्त, जहाँ मन लाग्यो त्यहीँ घर बनाउने, बाटो पूर्वाधार राम्रोसँग डिजाइनै नगरिकन चाहिँ घर निर्माण हुने भएको भएर हाम्रो प्रायोरिटी चाहिँ सहरलाई एकदमै व्यवस्थित, वातावरण मैत्री र बस्नलाई एकदम सहज हुने हिसाबले हामी चाहिँ बनाउनेछौँ। Thank you. अब अर्को समस्या भनेको हाम्रो फोहोर मैलाको व्यवस्थापनको कुरा हो। अब विगतमा हाम्रो अध्यक्षज्यू मन्त्री हुँदा पनि उहाँले चाहिँ नि बञ्चरे डाँडामा गएर एउटा सल्भ गर्नुभयो प्रब्लम, जुन चाहिँ वर्षौँदेखिको प्रब्लम थियो, त्यसलाई हामी कसरी सल्भ गर्छौँ भन्ने त हजुरहरूले आफैले महसुस गरिसक्नु भएको छ र त्यसैलाई चाहिँ अझ आधुनिकीकरण गरेर र फोहोर मैलालाई चाहिँ हामीले त्यसकै वेस्ट टु वेल्थ गर्ने, ल्यान्डफिल पहुँचलाई सजिलो बनाउने र पुनर्चक्रण र वर्गीकरण प्रणाली टोल टोलमै लागू गर्ने, त्यो भनेको रिसाइक्लिङ फ्याक्ट्री जस्तै रिसाइक्लिङ फोहोरको मेथड चाहिँ यहीँ हाम्रो टोल टोलमै लागू गर्नेछौँ हामी। Thank you.
अब विदेश किन मान्छे जान्छ भन्दाखेरि हजुरको यहाँ मेन कुरा यहाँ चाहिँ अपर्च्युनिटी नभएर जाने हो। त्यसको लागि हामीले शिक्षामा सुधार गर्नुपर्छ। बार बार हामीले के भन्दै आइरहेको छौँ भने टेक्निकल एजुकेसनलाई प्रायोरिटी दिनुपर्छ हजुरको। त्यो भएर हामी शिक्षामा सुधार ल्याउनेछौँ। भएको हजुरको गभर्मेन्ट स्कुलहरूमा चाहिँ नि लेटेस्ट स्टेम भन्छौँ हामी चाहिँ नि, विज्ञान, प्रविधि, इन्जिनियरिङ, गणित प्रणालीबाट चाहिँ डिजिटल कक्षाहरू सञ्चालन गर्नेछौँ। उत्कृष्ट विद्यार्थीलाई हामी यहीँ छात्रवृत्ति दिनेछौँ। एजुकेसन लोन भनेको तपाईँ बाहिर जानलाई मात्रै होइन, यहीँ पढ्नलाई पनि एजुकेसन लोनहरू हामी सहुलियत उसमा प्रोभाइड गर्नेछौँ र एजुकेसनलाई मुख्य प्रायोरिटी हाम्रो एजुकेसनमा हुनेछ भन्ने जानकारी गराउँछु। स्वास्थ्य सेवा अर्को समस्या हो हाम्रो। स्वास्थ्य अब हामीले माथि सर्वे गर्दाखेरि के देख्यौँ भने शङ्करापुर एरिया माथि हाम्रो 24/7 सर्भिस कहीँ पनि छैन। अब त्यहाँ केही भयो भने तलै आउनुपर्ने अवस्था देखियो। त्यही भएर हरेक एउटा चाहिँ नि वार्डमा 24/7 24 घन्टा सुविधा सम्पन्न भएको हामी इमर्जेन्सी वार्डसहित हामी हस्पिटललाई प्रायोरिटी दिनेछौँ एभ्री वार्ड। अब संस्कृति सम्पदा संरक्षण भन्यो, आज भाग्यवश हाम्रो यो प्रोग्राम यस्तो सांस्कृतिक सिटी साँखु जस्तो ठाउँमा गर्ने अवसर पाएको छौँ। यो चाहिँ मैले देख्दाखेरि के देखेँ भने यो चाहिँ अलिक पिछडिएको ठाउँ रहेछ। यस्तो राम्रो ऐतिहासिक सहर हुँदाखेरि पनि यहाँ हामीले टुरिस्टलाई ल्याउन सकिरहेको छैनौँ। अब यसमा हाम्रो पहल चाहिँ हुनेछ एकदमै। र हाम्रो फर्स्ट पहल भनेको यस साँखुलाई युनेस्को वर्ल्ड हेरिटेज साइटमा सम्बोधन गर्नको लागि हामी पहल गर्नेछौँ। Thank you. पर्यटन विकास अर्को कुरा। पर्यटन यो यस्तो राम्रो ठाउँ हजुरको शङ्करापुर डाँडा यहाँ छ, यहाँ यस्तो चाहिँ नि हजुरको साँखु क्षेत्र छ, ऐतिहासिक सहर हुँदै हामी चाहिँ शङ्करापुर यति चाहिँ नि हजुरको पोटेन्सियल हुँदा पनि अब नगरकोटको तुलनामा एयरपोर्टबाट नजिक, हावापानी राम्रो र स्पेसल्ली हिमालको भ्यू नगरकोटभन्दा पनि अझ राम्रो हुँदा हुँदै पनि हामीले यहाँ पर्यटन ल्याउन सकिरहेको छैनौँ। हाम्रो प्रायोरिटी त्यसमा हुनेछ। अब कृषि र स्थानीय उत्पादन अनि गाँजा हेम्प खेतीको कुरा आउँछ। अब कृषि पनि नेपालको एकदमै ठुलो चाहिँ समस्या हो। हजुरहरूलाई थाहा छ, म पनि एक कृषक हो, हामीले पनि चितवनमा फार्मिङ गरेका छौँ वास्तवमा। र के हुन्छ भने यो बिचौलियाको कारणले गर्दाखेरि हजुरको उत्पादन गरेको भन्दा पनि सबैभन्दा कम मूल्यमा बेच्ने कृषकै हुन्छ र नेपाल कृषि प्रधान देश भए पनि सबैभन्दा गरिब हामी किसानै छौँ। फेरि यो दुःखको कुरा हो। त्यसको लागि हामी कसरी गर्छौँ भने हजुरको उद्यमी बजार हामी जोड्ने, बिचौलियालाई कटौती गर्ने, स्थानीय उसलाई प्याकेजिङ गर्ने, ब्रान्डिङ गर्ने र गाँजा खेती जुन छ गाँजा खेतीलाई प्रायोरिटी दिने, त्यसको लागि हामी पहल गर्नेछौँ। जसले चाहिँ गाँजा भनेको खालि खाने गाँजा होइन, गाँजाबाट उत्पादन हुने सम्पूर्ण प्रडक्टहरू त्यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा हामी प्रबन्धन गर्नलाई पहल गर्नेछौँ। Thank you. अर्को समस्या भने महिला उद्यमशीलताको कुरा जहाँ पनि छ नेपालमा, अब त्यसलाई हामी कसरी प्रायोरिटाइज गर्छौँ भने सहुलियत ऋण उहाँहरूलाई कुन हिसाबले हुन्छ, बिना इन्ट्रेस्ट सहुलियत ऋण हामी सहयोगको लागि हामी पहल गर्नेछौँ। तालिम र सिप विकास सिटिबिटी यहीँ भएको भएर त्यसमा पहल गर्नेछौँ। बजार पहुँच र सुनिश्चितता हामी आफै ब्रान्डिङ गरेर हामी पुर्याउनेछौँ र महिलाको सहकारीहरूलाई चाहिँ नि हामी प्रवर्धन गर्नेछौँ। अब लास्टमा दिगो विकासको लागि अब सबैभन्दा पहिला त हामी स्पेसल्ली सरकारी सेवाहरू त्यसलाई डिजिटलाइज गर्नेछौँ। सो वान विन्डो सर्भिस भन्छ नि हजुरको, एउटै झ्यालबाट चाहिँ नि सबै चाहिँ सम्पन्न होस्, यताबाट उता, उताबाट उता, एउटा एक दिनमा हुने कामलाई एक महिना लाग्ने वातावरण हामी हटाउन ट्राई गर्नेछौँ। हजुर खेल मैदान, पार्क, खुला सङ्घ संस्थाहरू हामी संरक्षण गर्नेछौँ। भूकम्प, बाढी, आगो नियन्त्रण योजनाहरूलाई प्रपर रूपमा हामी परिचालन गर्नेछौँ र स्थानीय समुदायसँग समन्वय गरेर सहभागितामूलक विकास गर्नेछौँ। म एकचोटि मौका हजुरलाई हामीलाई दिनु पर्यो। हामी बोल्ने, भाषण गर्ने भन्दा पनि काम गर्ने पार्टी हो। यो हामीले गरेर प्रमाणित गरेर पनि देखाइसकेको भएर यहाँहरू समक्षलाई बलिरहेको चिम चिन्हमा मतदान गरी म पावन पोख्रेल लगायत कुलमान घिसिङज्यूलाई जिताउनु हुन हार्दिक अनुरोध गर्दछु। भोट केमा? भोट केमा? भोट केमा? उज्यालो।